आज अल इन्डिया तृणमूल कंग्रेस दार्जिलिङ शाखाद्वारा पार्टी कार्यालयमा हिल तृणमूल कंग्रेस चेयरम्यान एलबी राई, अध्यक्ष शान्ता छेत्री, महासचिव एनबी खवास, विनय तामाङ, डाक्टर रोहित शर्माको उपस्थितिमा 16 सूत्रीय चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। यसबारेमा हिल तृणमूल कंग्रेसका दार्जिलिङ जिल्ला महासचिव एनबी खवासले विस्तृत जानकारी दिएका छन्।
संकल्प पत्र, इलेक्सन म्यानिफेस्टो यो आगामी 27 तारिक सम्पन्न हुने दार्जिलिङ नगरपालिकाको चुनावमा 10वटा उम्मेद्वार हामीले हाम्रो पक्षबाट दिएका छौँ, पार्टीको पक्षबाट। र अल इन्डिया तृणमूल कङ्ग्रेसले भोलि जितेको बोर्ड बनेको खण्डमा के के काम गर्नेछ भन्ने कुरोमा हामीले सबै यहाँ स्पष्ट लेखिदिएको छौँ। र सबसे कुरो हामीले बेसी ध्यान दिएको छौँ गुड गभर्नेन्समाथि। गुड गभर्नेन्स, दार्जिलिङ नगरपालिकामा गुड गभर्नेन्स, जति नै पैसा भए तापनि, जेसुकै भए तापनि, सरकारले जे सहायता गरे तापनि गुड गभर्नेन्स भएन भने त्यो जनताको समक्ष पुग्दैन, बेनिफिसियरी समक्ष पुग्दैन। र हाम्रो पहिलो संकल्प छ गुड गभर्नेन्स। अनि दोस्रो छ यो दार्जिलिङ नगरपालिका नेक्स्ट टु क्यालकाटा, त्यसले गर्दाखेरि यसलाई पनि अब नगर निगममा पद उन्नति गर्नुको निम्ति हामी यसलाई पाइला अघि हामी लानेछौँ। साथै यहाँ पनि कमान बस्तीमा मात्र होइन, पर्जापट्टाको कुरा, हामीलाई पर्जापट्टाको कुरा दार्जिलिङ नगरपालिकामा पनि छ। जतिजना लिज होल्ड ल्यान्डमा बस्छ, जतिजना भेस्टेड ल्यान्डमा बस्छ, उहाँहरूलाई पनि पर्जापट्टाको व्यवस्थाको लागि हामी कुरा उठाउनेछौँ। यसको साथसाथै पानीको जुन चाहिँ एउटा समस्या छ, यो अमृत योजना मार्फत घर घरमा जल पुर्याइने छ भने त्यो बाहेक जुन चाहिँ फोर्थ लेक छ माथि सिन्चेलमा, त्यो फोर्थ लेकको पनि पूर्ण रूपमा त्यसलाई रेस्टोर गरिनेछ। साथसाथै सबसे दार्जिलिङको ठुलो समस्या हो वेस्ट म्यानेजमेन्ट, सरसफाइ। अनि जुन प्रकारको मलमूत्रहरू जथासुकै बगेर नराम्रो अवस्थामा छ दार्जिलिङ, त्यसलाई हामीले एउटा वेस्ट म्यानेजमेन्ट राम्रो प्रकारले सिस्टमेटिक हिसाबमा वेस्ट म्यानेजमेन्टको एउटा कम्प्रिहेन्सिभ प्लानिङ गरेर 1 to 32 वार्डलाई नै हामी वेस्ट म्यानेजमेन्टको एउटा कम्प्रिहेन्सिभ प्लानिङभित्र अन्तर्भुक्त गराउने। समस्या के हो भने टुरिस्ट डेस्टिनेसन, अब स्कुल सुरु भएपछि पार्किङको समस्या, जोरबङ्गलो पुग्नु हामीलाई 1 घन्टामा 2 घन्टा जस्तो लाग्छ। त्यसलाई हामीले कसरी व्यवस्थित बनाउने त्यो पार्किङ समस्यालाई, त्यसैले गर्दाखेरि हामीले पार्किङ लट, बजार बिचमा कहीँ पार्किङ लटको, भेहिकुलर पार्किङ लटको स्थापना गर्ने, साथसाथै जग्गा जग्गा पेडेस्ट्रियन फ्लाइओभर, जस्तो रेलवे स्टेसन छ, हस्पिटलको अगाडि छ, या सेन्ट टेरेसाको अगाडि छ, त्यसलाई पेडेस्ट्रियन फ्लाइओभर बनाउने कुराहरू पनि हामीले यहाँ उल्लेख गरेको छौँ भने लेबोङ साइड, जोरबङ्गला साइडमा दार्जिलिङ एकदमै कन्जेस्टेड भयो। कन्जेस्टेड भएकोले गर्दाखेरि लेबोङलाई र माथि जोरबङ्गला साइडमा कसरी एउटा सेटेलाइट टाउन जस्तो इस्टाब्लिस गर्न सकिन्छ, त्यो कुरोमा पनि हामी पाइला चालेका हुन्छौँ। साथसाथै दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटल छ, दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटललाई कसरी हामी एउटा सुपर स्पेसियालिटी हस्पिटल बनाउने, ताकि सबै कुरोको यहाँ ट्रिटमेन्ट यहीँ हुन्छ भनेर हामी दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटललाई सुपर स्पेसियालिटी हस्पिटलमा पनि अपग्रेड गर्नुको निम्ति हामी पाइला चाल्नेछौँ। त्यसको साथसाथै जुन चाहिँ यो बजारमा अहिले हाम्रो फायर स्टेसन पर डालीमा सरेको छ, जो एक्जिस्टिङ फायर स्टेसन छ दार्जिलिङको, इमिडिएट अब डालीबाट आउँदाखेरि साह्रो पर्न सक्छ, त्यसले गर्दाखेरि एक्जिस्टिङ फायर स्टेसन जुन चाहिँ छ थानाको अगाडि, त्यसलाई टु पम्प फायर स्टेसनमा स्थापना गर्ने। त्यसरी नै दुईटा म्युनिसिपालिटीको दुईटा हाई स्कुलहरू छ, एउटा म्युनिसिपल गर्ल्स होइन, एउटा म्युनिसिपल बोइज हाई स्कुल छ। त्यसलाई पनि राम्रो प्रकारको एउटा गुणस्तर शिक्षाको लागि त्यसलाई पनि राम्रो एउटा व्यवस्थित ढङ्गमा त्यो पाइला हामी चाल्नेछौँ। साथसाथै थुप्रै प्राइमेरी स्कुलहरू छ म्युनिसिपालिटीको, पहिला फिडर स्कुलहरू थियो, त्यो स्कुललाई पनि कसरी फेरि सञ्चालनमा ल्याउन सकिन्छ त्यसमा पनि हामी ध्यान दिनेछौँ। हामी हाम्रो काम जनताप्रतिको सेवालाई हामी कहिले पनि पछि फर्किँदैनौँ, हामी लगातार लागि नै बस्छौँ। तर काम गर्नुको लागि म्यान्डेट त चाहियो नि त, काम गर्नुको लागि एउटा म्यान्डेट त चाहियो। जसरी मिरिकमा हेर्नुहोस्, मिरिकको जुन प्रकारको मुद्दाहरू थियो, पर्जापट्टाको मुद्दा थियो, त 6 महिनाभित्रमा हाम्रो एलबी राईज्यू यहीँ हुनुहुन्छ, 6 महिनाभित्रमा एलबी राईज्यूले 6 महिनाभित्रमा पर्जापट्टा उपलब्ध गराइदियो। अहिले मिरिकलाई हेर्नुहोस्, मिरिकको कुनै ठाउँ बाटो यस्तो छैन जहाँ म्यास्टिक भएको छैन, कुनै यस्तो गल्छडी छैन जहाँ स्ट्रिट लाइट छैन। र आधारभूत समस्याहरू मिरिकले तृणमूल कङ्ग्रेसको म्युनिसिपालिटी भएकोले गर्दाखेरि 5 वर्षमा आधारभूत समस्याहरू प्राय मिरिकले अन्त गरिसक्यो र अब सेकेन्ड फेज अफ डेभलपमेन्टमा जाँदैछ। र मिरिक नगरपालिकालाई कसरी स्वावलम्बी बनाउने, कसरी नयाँ नयाँ प्रोजेक्ट ल्याएर स्वावलम्बी बनाउने, बेरोजगार युवाहरूलाई कसरी रोजगार दिने, कसरी स्वावलम्बी बनाउने, त्यो योजनाहरू उहाँहरूले सोचिरहेको। हामी सबैलाई, हामीले यो नगरवासीलाई अनुरोध गर्छु, एकपल्ट तृणमूल कङ्ग्रेसलाई मौका दिनुहोस्। हाम्रो 10 जना उम्मेद्वारहरू छन्, उहाँहरूलाई जिताइदिनुहोस्, एकपल्ट मौका दिनुहोस्, हामी दार्जिलिङको अनुहार बदली गरिदिन्छौँ दिदी ममता ब्यानर्जीको आशीर्वादमा। हकर्स, दार्जिलिङमा एकदमै हकर्सहरू बिचराहरू साह्रै प्रब्लम छ, उहाँहरूलाई पनि समस्यालाई ध्यानमा राख्दै हामीले स्ट्यान्डर्ड हकर्स स्टल अथवा हकर्स कर्नरहरू पनि हामीले स्थापना गर्ने हामीले सोच राखेका छौँ। त्यसरी नै 32वटै वार्डमा जुन प्रकारको प्रब्लमहरू छ, अब यो टोयलेटको पब्लिक कन्भिनियन्सको प्रब्लम छ, यसलाई राखेर 32वटै वार्डमा हामीले पे टोयलेट्सहरूको स्थापना गर्ने कुरा पनि हामीले त्यसमा पनि हामी जोड दिनेछौँ। साथसाथै टाउनको ब्युटिफिकेसन र टाउनको सरसफाइमा विशेषभन्दा विशेष हाम्रो ध्यान रहनेछ। त्यसरी नै क्यापिटल हल दार्जिलिङको यो मुटु मानिन्छ, यो क्यापिटल हललाई राम्रोसँग रिनोभेसन गरेर एउटा सबैले कलाकारदेखि लिएर आम मानिसले यसलाई युज गर्नु सक्ने हिसाबमा यसलाई एउटा टाउन हलमा एउटा राम्रो टाउन हलमा परिणत गर्ने त्यो कुरो पनि हामीले सङ्कल्प पत्रमा उल्लेख गरेका छौँ।
सिलगढीको जित पछि कस्तो लागिरहेछ? दार्जिलिङ नगरपालिकामा के जित हुन्छ, जुन चाहिँ सिलगढीमा जित गर्नुभयो तपाईँले?
सिलगढीमा जुन प्रकारले 10 वर्ष भयो तृणमूल कङ्ग्रेसको विपक्षमा बसेको 10 वर्ष मतलब तृणमूल कङ्ग्रेसको पक्षमा थिएन, राज्यमा तृणमूल कङ्ग्रेस हुँदा हुँदा पनि विपक्षमा बसेको सिलगढी कर्पोरेसन, तर यसपालि एउटा ठुलो उहाँहरूकोमा पनि जागरुकता आयो कि होइन, हामी राज्य सरकारसँगै बग्यो भने मात्रै, राज्य सरकारको साथमा रह्यो भने मात्रै हामी विकासको दिशालाई अघि लान सक्छौँ सिलगढी नगर निगममा भन्ने आम सिलगढी नगरवासीले जुन सोचे, हामीलाई लाग्छ, हामी आशा छौँ, हामी आशान्वित पनि छौँ, हामी भरोसा पनि गर्छौँ दार्जिलिङको हाम्रो नागरिकले पनि यही दिशामा आफ्नो पाइला चाल्नेछ र अब पालो दार्जिलिङको भन्ने हिसाबमा उहाँले पनि पाइला चाल्नेछ भन्ने हामी पूर्ण आशावादी छौँ।
विशेष त
दार्जिलिङ नगरपालिकालाई लिएर आज दार्जिलिङ जिल्ला हिल तृणमूल कंग्रेसले 16 बुँदे चुनावी संकल्प पत्र जारी गरेपछि यसमाथि आफ्नो प्रतिक्रिया व्यक्त गर्दै टीएमसी नेता विनय तामाङले यस संकल्पमा उल्लेखित विषयहरू सबै पार्टी सुप्रिमो ममता ब्यानर्जीसितको सरसल्लाहमा तयार पारिएको भन्दै तामाङले हाम्रो पार्टीले विजय प्राप्त गरेपछि यी सबैलाई वास्तविक रूपमा परिणत गर्नु प्राथमिकता रहेको बताए।
27 फरवरी 2022 मा सम्पन्न हुन गइरहेको दार्जिलिङ नगरपालिका चुनावमा अल इन्डिया तृणमूल कङ्ग्रेसको तर्फबाट 32वटा वार्डहरूमध्ये 10वटा वार्डमा आफ्नो अफिसियल क्यान्डिडेट उम्मेदवारहरू दिएका छन् र भोलिको दिनमा अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टीको नगरपालिकामा, दार्जिलिङ नगरपालिकामा बोर्ड गठन भए पश्चात हाम्रा नगरपालहरूले, बोर्डले दार्जिलिङ सहरलाई सुव्यवस्थित अनि सुदृढीकरण गर्नको निम्ति अनि साथसाथै यहाँको जीर्ण अवस्था या समस्यालाई समाधान गर्नको निम्ति आज आधिकारिक रूपमा अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला समितिको तत्वावधानमा अनि उहाँहरूको मार्फतमा 16 बुँदे घोषणापत्र आज लोकार्पण गर्यौं र यसको विस्तृत जानकारी पार्टीका महासचिव श्रद्धेय एनबी खवासज्यूले अघि नै पढेर सुनाए। र यो 16 वटामा जुन बुँदा हालेको छ, यी सबै दार्जिलिङ सहरको समस्याहरू हुन् र यो समस्याहरूप्रति हामी गम्भीर छौँ, चिन्तित छौँ। अनि यी 16वटा समस्याहरू जो यहाँनिर हामीले राखेका छौँ, अल इन्डिया तृणमूल कङ्ग्रेसको सभानेत्री सुश्री ममता ब्यानर्जी साथसाथै उहाँसित सम्बन्धित राज्य सरकारसँग परामर्श लिएर मात्र यो घोषणापत्र जारी गरिएको। र यो भन्नुमा यो हो कि यी आदि 16वटा जुन घोषणापत्रमा लेखिएको बुँदाहरू अवश्य नै हाम्रो बोर्ड गठन भए पश्चात दार्जिलिङ नगरवासीको समस्याहरू हामी समाधान गर्नेछौँ।